ओके, हेलो हेलो साथीहरू सबैलाई नमस्कार एन्ड welcome my new भ्लगमा। आज चाहिँ म यहाँ गाडीमा बसेर चाहिँ न्यू भ्लग बनाउनु गइरहेको छु। साथीहरू, आजको भ्लग भनेको पक्कै पनि तपाईँहरूलाई वाच टाइम बढाउनको लागि प्लेलिस्ट चलाउँदै हुनुहुन्छ भने तपाईँहरूले प्लेलिस्ट कसरी चलाउने भनेको र कसरी वाच टाइम फर्स्टदेखि क्लियर कसरी गर्ने, जिरोबाट कसरी सुरु गर्ने भन्नेबाट सुरु गरेर देखाउने छु। लागौँ अब भिडियोतर्फ है त।
साथीहरू, मसँग दुईवटा मोबाइलको डिभाइस रहेको छ भने दुईवटा डिभाइसमा एउटै च्यानलको आइडी रहेको छ है त साथीहरू। अब पनि लागौँ हामी सेटिङतर्फ। सेटिङमा गइसकेपछि हामी टाइम म्यानेजमेन्टमा जान्छौँ। टाइम म्यानेजमेन्टमा गइसकेपछि हेर्नुहोस्, आज टुडे भनेको आज चाहिँ मैले 4 घन्टा 29 मिनट प्ले गरेको रहेछु भने लास्ट 7 डेजमा भनेको 8 घन्टा 56 मिनट। हेर्नुहोस्, दुईटै डिभाइसमा एउटै च्यानल भएको कारणले गर्दाखेरि बराबरी टाइम देखाइरहेको छ है साथीहरू। तपाईहरुले यसरी प्ले गर्दा भने तपाईको फटा साथीले प्लेलिस्ट चलाइदिँदा पनि ढाँट्न सक्दैन। हेर्नुहोस् त साथीहरू, तपाईले कुन कुन भिडियो चलाउनु भयो भनेर पनि त्यहीँबाट हेर्न सकिन्छ। हेर्नुहोस्, मैले चाहिँ यत्रो यत्रो कुभिन्डो भएको भिडियो पनि चलाएछु। हेर्नुहोस्, जस्ताको त्यस्तै देखाइरहेको छ दुईटै डिभाइसमा। हेर्नुहोस् ल है त साथीहरू, अब भनेको हामी यो वाच टाइमलाई भने क्लियर गरेर पनि हेर्न सकिन्छ है त साथीहरू। वाच टाइमलाई मेटाउन पनि सकिन्छ। हेर्नुहोस् त साथीहरू, त्योभन्दा पहिले हामी 3 डटमा जान्छौँ। 3 डटमा गइसकेपछि क्लियर अल वाच हिस्टोरीमा क्लिक गर्नेछौँ र अब भनेको हामी क्लियर वाच हिस्टोरीमा तल पनि क्लिक गरिसकेपछि हेर्नुहोस्, त्यो अब चाहिँ मेरो अघिको वाच टाइम भनेको हट्यो है त साथीहरू। यतापट्टि अर्को मोबाइलमा हट्यो कि हटेन हेरौँ, त्यो पनि टाइम म्यानेजमेन्टमा गइसकेपछि ल हटेछ साथीहरू है त। मैले त अर्को मोबाइलमा पो गरेको थिएँ, यता पनि हटेछ, किनभने मेरो यो मोबाइलमा भनेको एउटा आइडी नामले दुईटा मोबाइलमा एउटै आइडीबाट चाहिँ युज गरेको थिएँ नि त, होइन त साथीहरू। है त साथीहरू, तपाईँहरूलाई यति कुरा क्लियर भइसकेपछि अब लागौँ हामी अर्कोतर्फ। हेर्नुहोस् है साथीहरू, मसँग दुइटै मोबाइलमा एउटै आइडीको च्यानल रहेको छ। यो त मैले गरेको होइन है त साथीहरू, यो त युट्युबको नियमले यसरी गरेको। हेर्नुहोस् है त। अब भनेको हामी अर्को आइडीतर्फ लागौँ है त साथीहरू। अर्को आइडी भनेको कोरियन भ्यू नामक मसँग अर्को आइडी पनि रहेको छ। त्यो आइडी पनि खोलेर हेरौँ। त्यो आइडीको खोलेर हेरिसकेपछि यसको चाहिँ टाइम म्यानेजमेन्टमा गइसकेपछि हेर्नुहोस् त, यसको त डिलिट भएको छैन नि, किनभने यो च्यानलको वाच टाइम त मैले क्लियर गरेको थिएन, त्यही भएर है साथीहरू। अब भने लागौँ हामी अर्कोतर्फ। मसँग फेरि पनि अर्को मोबाइल अर्को डिभाइसमा भनेको मेरो मेन आइडी पनि यहीँ छ। हेर्नुहोस्, मेन आइडी मेरो सपोर्ट आइडीमा यति 3 घन्टा 28 मिनट भनेको आज प्ले गरेछु। अर्को सपोर्ट आइडी भनेपछि
अब भने 3 घन्टा 28 मिनट के के कहाँ कहाँ प्ले गरेछु त्यो पनि देखाउने छु है त साथीहरू। अब भने लागौँ यहाँ भ्यू अलमा क्लिक गरौँ है त साथीहरू। भ्यू अल के भनेको के के हेर्नुभयो भनेर हेरिसकेपछि हेर्नुहोस्, माथिल्लो घरको दिदीको लाइभमा गएछु अनि तल्लो घरको बहिनीको भिडियोहरू कति हेरेछु। ल हेर्नुहोस् त, यहाँ हाम्रो सुस्मिता म्यामको भिडियो चाहिँ मैले यति धेरै प्ले गरेछु, त्यही भएर पो हेर्नुहोस् साथीहरू, 3 घन्टा 28 मिनट एउटै डिभाइसबाट मात्रै प्ले गरेछु। हेर्नुहोस् त साथीहरू, सबै कुरो यो इतिहासले देखाउँछ। इतिहास कहाँबाट आयो भनेपछि तपाईँले प्ले गर्नुभएको थियो सपोर्ट आइडीबाट है त। अब लागौँ है त साथीहरू मेन आइडीबाट। मेरो यो मेन आइडी भनेको म सपोर्ट माग्न नि जान्छु, सपोर्ट दिन पनि जान्छु। हेर्नुहोस्, यो भनेको Korean Nepal to Korean travel भन्ने आइडी छ। यो भनेको म मेरो मेन आइडी हो कि साथीहरू। यसको पनि अब सेटिङमा जाउँ है साथीहरू। सेटिङ भनेको माथि छ, माथि क्लिक गरिसकेपछि टाइम म्यानेजमेन्टमा जाउँ। टाइम म्यानेजमेन्टमा गइसकेपछि हेर्नुहोस्, म सपोर्ट माग्न र सपोर्ट दिन र सपोर्ट लिन हेर्नुहोस् आज त जम्मा 1 घन्टा 59 मिनट लगभग गएछु। झन्डै झन्डै 1 घन्टा 60 मिनट, 2 घन्टा पुग नपुग गएछु है त साथीहरू। अब भनेको म ब्याक जान्छु है त साथीहरू। अब मैले यहाँ कहाँ कसलाई कहाँ कहाँबाट सपोर्ट गरेछु भनिसकेपछि हेर्नुहोस् म भ्यू अलमा गएँ। त्यसपछि भनेको हेर्नुहोस् गाउँले जीवन सरको चाहिँ मलाई एकदम सपोर्ट गर्ने दाईको चाहिँ मैले लाइभमा गएछु। हेर्नुहोस् तल्लो घरे दाईको अनि यो कोरियन लाउरे दाईको अनि हेर्नुहोस् तल्लो घरको दिदीको माथिल्लो घरको बहिनीको लाइभमा जताततै गएछु है त साथीहरू। यो यही जोडेर चाहिँ 1 घन्टा 59 मिनट भएको हो क्या। ल है त साथीहरू, त यति भिडियो हेरिसकेपछि तपाईँहरूले लगभग लगभग जानिसक्नुभएको होला। यदि जान्नुभएको छैन भने यो भिडियोलाई फेरि पनि फर्स्टदेखि हेर्नुहोला है त साथीहरू। कृपया भिडियो कस्तो लाग्यो तपाईँलाई जस्तो लागेको छ त्यस्तै कमेन्ट गर्नुहोला है त साथीहरू। अब हामी अर्को भिडियोमा भेट्नेछौँ है साथीहरू। Okay, bye bye, thank you for watching my video.